नमस्कार। आज हामी फेरि ज्योतिषशास्त्रको नयाँ विषयमा चर्चा गर्न गइरहेछौँ। ज्योतिषशास्त्रमा हामीले ग्रहको कुरा गर्छौँ, वास्तुको कुरा गर्यौँ। त्यसै गरेर आज हामी कुण्डलीको विषयमा छोटो चर्चा गरौँ। कुण्डलीमा विभिन्न योगहरू भएर बसेका हुन्छन्। वैदिक ज्योतिष अनुसार हजारौं योगहरू हुन्छन्। त्यसमा पनि कुण्डलीमा वर्णन योग्य राजयोगहरू 300-400 वर्णन योग्य राजयोगहरू हुन्छन् र यी राजयोगहरूमा पनि गजकेशरी योग, चन्द्रमा र बृहस्पतिले बन्ने गजकेशरी योग राजयोगलाई प्रबल रूपमा मानिन्छ। यसको विशेष चर्चा उपचर्चाहरू गरिएको छ। यदि बृहस्पति र चन्द्रमा मानिसको जिन्दगीमा छ भने यो ठुलो राजयोग बन्दछ कुण्डलीमा। र त्यो गज भनेको जस्तो हात्ती भयो, केसरी भनेको सिंह भयो। त्यसरी गज र केसरी, हात्ती र सिंहको मिलन भएर मिलनको शक्तिको एउटा रूप मानिन्छ। र यस्तो चन्द्रमा र बृहस्पति यदि मिलन छ, युति छ, दृष्टि छ कुण्डलीमा भनेदेखि त्यस्तो व्यक्ति असामान्य व्यक्ति हुन्छ भनिएको छ। त्यस्तो व्यक्ति सामान्य हुँदैन। राजनीतिमा, व्यापार व्यवसायमा ऊ अरूभन्दा अद्वितीय खालको हुन्छ। त्यस्तो हाम्रो कुण्डलीमा छ कि छैन भनेर हेर्न सकिन्छ। अब कुण्डलीमा यस्तो योग छ कि छैन भन्ने कुरा हामीले कसरी थाहा पाउँछ त भन्दाखेरि अब हामी यसमा हेरेर चर्चा गर्न सक्दछौँ। अब यहाँ कुण्डलीमा हेरौँ हामीले। कुण्डलीमा जस्तो चन्द्रमा र बृहस्पति कसरी मिलेर गजकेशरी योग हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। जस्तो यहाँ भनिएको छ केन्द्रमा 1, 4, 7, 10 यी स्थानमा यी दुईटाको चन्द्रमा र बृहस्पतिको युति हुनु पर्यो। 1, 4, 10, 7, 10 केन्द्र स्थानमा, जस्तो 1, 4 चन्द्रमा बृहस्पति अथवा 7 अथवा 10। त्यसै गरेर अर्को हुन्छ महत्त्वपूर्ण स्थान कुण्डलीको भनेर त्रिकोण भनिन्छ। 5 र 9 भावलाई त्रिकोण भनिन्छ। 5 भनेको यो भयो र 9 भाव यो हो। 5 र 9, 5मा पनि चन्द्रमा र बृहस्पति अथवा 9 स्थानमा चन्द्रमा र बृहस्पति यसरी युति भएको अवस्था छ भनेदेखि यसलाई हामी गजकेशरी योग भनेर भन्छौँ। त्यसै गरेर अब अर्को हुन्छ, अरू ठाउँमा भए पनि चन्द्रमा 2मा मेष राशि, मेष राशिमा उच्चको मानिन्छ भनेदेखि अब उसको स्वराशि चन्द्र 4 कर्कट राशिमा चाहिँ चन्द्रमाको स्वराशि मानिन्छ। त्यसै गरेर बृहस्पति 4मा उच्च हुन्छ अथवा 9 र 12मा धनु र मीन राशिमा स्वराशि मानिन्छ। यिनीहरूमा भए पनि यी दुईटाको शक्ति बढी हुन्छ अथवा फल पाउने सम्भावना बढिरहन्छ, लाभ हुने सम्भावना बढिरहन्छ। यी बाहेक अन्य स्थानहरूमा भनेको त्यति प्रभावकारी हुन सक्दैन। त्यसैले केन्द्र र त्रिकोणमा भएको युतिलाई विशेष प्रभावकारी र फल लाभ प्रयुक्त मान्न सकिन्छ। बृहस्पति भनेको पीताम्बर, जसलाई श्रीहरि वा विष्णुको रूप मानिन्छ भनेदेखि चन्द्रमा भनेको शिव हो र हामीले शिव र विष्णु सोमनाथ, चन्द्रमा भनेको सोमनाथ भयो र शिव र विष्णुको मिलन भएर हाम्रो कुण्डलीमा बन्ने यो गजकेशरी भनेको मन र कल्पना शक्ति दुवै हो। हाम्रो कल्पना शक्तिलाई मजबुत बनाउँदछ यसले। जब कुण्डलीमा चन्द्रमा र बृहस्पतिको युति हुन्छ, दृष्टि हुन्छ, प्रतिदृष्टि बन्छ, यो राजयोगले व्यक्तिलाई सामर्थ्यवान र ऐश्वर्यवान बनाउँछ। जीवनमा आसन र शासन दुवै दिन्छ भनिएको छ। यस्तो राजयोग ठुला ठुला व्यापारीहरू, ठुला ठुला राजनीतिज्ञहरू, राजा महाराजाको कुण्डलीमा भेटिन्छ। यसले मानिसलाई तेजस्वी, परोपकारी, यशस्वी आदि बनाउनलाई ठुलो मद्दत गर्दछ। बृहस्पतिको युति त हामीले कुरा गर्यौँ। अब दृष्टि कसरी हुन्छ त भन्दाखेरि छोटो हामी यहाँ चर्चा गरौँ। युतिको त कुरा गर्यौँ हामीले, अब दृष्टिको कुरा गरौँ। जस्तो चन्द्रमा 1मा हुँदाखेरि बृहस्पति 7मा हुनु पर्यो र दुवैको दृष्टि हुन्छ एकपल्ट। चन्द्रमामा बृहस्पतिको दृष्टि हुन्छ, बृहस्पतिमा चन्द्रमाको हुन्छ। त्यसै गरेर 4मा यदि चन्द्रमा छ भनेदेखि जस्तो बृहस्पति 10मा हुनु पर्यो, 10 भावमा। र यहाँ के हुन्छ भन्दा बृहस्पतिको पनि चन्द्रमामा दृष्टि हुन्छ र चन्द्रमाको पनि बृहस्पतिमा दृष्टि हुनु पर्यो। यसरी प्रतिदृष्टि चन्द्रमा र बृहस्पतिको हुँदा चन्द्रमा र बृहस्पतिको प्रतिदृष्टि एक अर्थमा दुवैको दृष्टि छ भने पनि गजकेशरी योग फलित हुन्छ, राम्रो हुन्छ, प्रबल शक्ति मानिन्छ।
कतिपय अवस्थाहरू यस्तो पनि हुन्छ जस्तो गजकेशरी योग भइकन पनि पूर्ण लाभ हामीले पाइरहेको हुँदैनौँ। यस्तो अवस्था कसरी बन्छ त भन्दाखेरि हामीले नवांशमा पनि, नवांश कुण्डलीमा पनि यो बृहस्पति र चन्द्रमा नीचको या प्रभाव, पापी ग्रहको प्रभावमा पर्नु हुँदैन भनिएको छ, या नीच ग्रहसँग, नीच राशिसँग बसेको हुनु हुँदैन, अथवा क्रूर ग्रहहरू जस्तो राहु, केतु, शनि आदिको प्रभावमा, दुष्प्रभावमा परेको हुनु हुँदैन। यदि यस्तो अवस्थामा छ भने यो योगले पूर्णतः हाम्रो जीवनमा सफल बनाउन सक्दैन।
अब कुनै कुनै यस्तो अवस्था हुन्छ गजकेशरी योग भए पनि त्यो फल हामीले पाइरहेको हुँदैनौँ। जस्तो कस्तो अवस्थामा त्यस्तो हुन्छ भन्दाखेरि जस्तो हामीले हेरौँ, कुनै पनि कुण्डलीको 6, 8 र यो 12 भावलाई कमजोर भाव अथवा व्यय हानिको भावलाई मानिन्छ। त्यस्तो अवस्थामा 6, 8, 12 मा यदि बृहस्पति र चन्द्रमाको युति भए पनि त्यो फल हामीले पाउन सक्दैनौँ भनिएको छ। त्यसै गरेर अर्को पनि अवस्था छ, बृहस्पति र चन्द्रमाको युति कुनै पनि पापी वा क्रूर ग्रहहरू जस्तो राहु, केतु र शनिसँग यदि यस्तो क्रूर ग्रहसँग युति छ भने पनि यो फल पाउँदैन, अथवा बृहस्पति र चन्द्रमा यी ग्रहबाट ग्रसित छन् भने पनि यो अवस्थामा यो गजकेशरी योगको हामीले पूर्णतः फल पाउन सक्दैनौँ।
हाम्रो कुण्डलीमा बृहस्पति र चन्द्रमा सक्रिय नभएको अवस्थामा पनि हामीले यो राजयोगको पूर्ण फल प्राप्त गर्न सकिँदैन भनिएको छ। यस्तो अवस्थामा हामीले बृहस्पति र चन्द्रमालाई सक्रिय बनाउने आवश्यक उपायहरू अपनाउन सकिन्छ। त्यसको लागि अब गुरुहरूको विशेष सम्मान गर्ने गर्नुपर्छ, उहाँहरूलाई चाहिँ ल्याएर भोजन गराउने घरमा ल्याएर, त्यसै गरेर मन्दिरमा देवी देवताप्रति विशेष श्रद्धाभाव देखाउने र माताको पनि सम्मान गर्नुपर्छ भनिएको छ। र विष्णु, भगवान विष्णु र शिवको विशेष आराधना गर्नाले पनि हाम्रो बृहस्पति र चन्द्रमा चाहिँ अलिकति उजागर हुने गर्छन्, सक्रिय हुने गर्छन् र हामीले कुण्डलीमा भएको फल पाउँछौँ। हस्त दर्शकवृन्द, यस्तै भिडियो फेरि पनि हेर्नलाई यस्तै रोचकमूलक ज्ञानवर्धक भिडियो हेर्नको लागि फलो र लाइक गर्न नभुल्नुहोला भन्दै आजको दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ र मङ्गल रहोस्। धन्यवाद।